हेलो साथीहरू नमस्ते। अहिले चाहिँ म यो नयाँ दिल्लीको रामघाट भन्ने ठाउँ छु। रामघाट भनेको चाहिँ यो राजघाट होइन त, राजघाट भन्ने ठाउँ छु। राजघाट भनेको चाहिँ यो महात्मा गान्धीको चाहिँ समाधि स्थल भनेर पनि चिनिन्छ यसलाई। र यो ठुलो क्षेत्रफल एरियामा तपाईँले पछाडि देख्न सक्नुहुन्छ, यो जुन यहाँ छ यो चाहिँ महात्मा गान्धीको चाहिँ समाधि स्थल। यहाँ चाहिँ एउटा बत्ती छ जुन बत्ती 24 घन्टा सधैँ बलिरहेको हुन्छ, यो बत्ती बलिरहेको छ। र यहाँ वरिपरि सम्पूर्ण यो क्षेत्रफल लगभग अब यो कति छ भनेको त धेरै नै छ, मैले यसको आकलन गर्न त सकिनँ, तर धेरै क्षेत्रफल यो पछाडि तपाईँले देख्नुहुन्छ यहाँनिर यो सबै क्षेत्रफल एकदमै मनोमोहक तरिकाले एकदम व्यवस्थित तरिकाले यहाँको गार्डन सहितको यो भाग जुन छ व्यवस्थित बनाएर चाहिँ एकदमै रमणीय ठाउँ छ यो घुम्नको लागि। स्पेसियस पनि एकदम स्पेसियस छ ठाउँ घुम्नको लागि, बस्नको लागि शान्त वातावरणसहित एकदम राम्रो लाग्यो मलाई चाहिँ। जे होस् राम्रो छ।
यता छिर्ने ठाउँ उता टाढा गेट।
यहाँनिर चारपट्टि यो पछाडिदेखिको भागमा चाहिँ चारतिरबाट छिर्ने ठाउँ बनाएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो ठ्याक्कै तल यो भाग जुन छ यहाँबाट चाहिँ भित्र छिर्ने बाटो छ। र यो भित्र छिर्दा चाहिँ जुत्ता चप्पल खोलेर जानुपर्ने नियम रहेछ। र हामी चाहिँ त्यहाँ तल गयौँ, अहिले गयौँ र गइसकेपछि फेरि यहाँ अब फर्किने क्रममा छौँ। जे होस् राम्रो लाग्यो मलाई यो ठाउँ चाहिँ। योभन्दा पहिला चाहिँ इन्डियाको लाल किल्ला भन्ने ठाउँमा थियो र लाल किल्लामा चाहिँ घुमेर आइसकेपछि के छ त यहाँको चाहिँ वातावरण कस्तो छ यो यहाँको ठाउँ भन्ने कुरो बुझ्नलाई यहाँ आएको थियो। जे होस् मलाई धेरै रमाइलो लाग्यो है त। जे होस् तपाईँलाई पनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। हस् त, धन्यवाद।